सानो कुरामै खुसी हुँदैछ
अलिक यता ढल्काउ न त्यो पैसाको बुके चाहिँ।
त्यो
पनि देखाऊ।
12-1। होइन, तर स्प्रे त 12 बजी नै छर्दिएको नि फेरि।
अब मैले हिजोसम्म सरप्राइज पाएँ, आज तिमीहरूको पालि। ओके, मम्मी र मेरो तर्फबाट तिमी यहाँ हेर न हौ, मेरो साथीहरूले यिनीहरूले मलाई हैरान पारिसक्यो। बजारमै दिन जाला जस्तो छ हौ आज। मौकामा मात्रै हो यसरी भेला भएर खाने, जहिले तहिले आउँदैन। यता मेरो दिदी चाहिँ फेरि। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुन्ने छोटो मिठो भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो हजुरहरूले आजको मेरो भ्लग चाहिँ के को भनेर याद पाइसक्नु भएको छ होला अगाडिको हाइलाइट क्लिपबाट, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल सो हजुरहरू हुनु त बिजी नै हुनुहुन्छ होला, तैपनि फुल भ्लग हेरेर चाहिँ सपोर्ट गरिदिनु अनि के कस्तो लाग्छ हेरेर कमेन्ट पनि गरिदिनु, लाइक पनि गरिदिनुहोस् है त। सो अब चाहिँ म ढिलो नगरी मेरो भ्लग अगाडि बढाउँछु। म चाहिँ बिहानै उठेर फ्रेस भएर घरहरू यताउति अब होइन अगाडिको मैले हुन त मिनी भ्लग लगाएको छु बिहानैदेखिको, बेलुका चाहिँ अगाडिको अब योदेखिको थोरै क्लिप पनि म बेलुकादेखिको लाउँछु, मिलाएर हेरिदिनु होला ल। अनि बेलुकादेखिको बर्थडे सरप्राइज, अनएक्सपेक्टेड सरप्राइज थाप्दा थाप्दा म त अनि सो त्यही हो, हजुरहरूले हेरेर कमेन्ट गरिदिनु। जति सक्दो मैले चाहिँ मिलाएर लाउने कोसिस गरेको छु, हजुरहरूले मिलाएर हेरिदिनु होला। ल अब चाहिँ म यति भन्दै मेरो भिडियो ब्लग अगाडि बढाउँछु। Let's see.
यो हेर है अब
जेठा दाइको तर्फबाट अरे हौ।
बिना एक्सपेक्ट गरेको छु।
म कहाँ गरेको छु तिमीहरूसँग अघिदेखि?
आज बर्थडे होइन अनि कहाँबाट एक्सेप्ट
त्यो पनि आज एडभान्स रहेछ।
बिना।
1 2 3।
यो कार्टुन चाहिँ हटाएको भए राम्रो आउँथ्यो नि।
अब बिना बाहिर
भाइरल त अब जिन्दगीको गोरेटोमा यस्तै होला हौ। भाइ अलिकति
अलिक 100को परेछ, अलिक 1000को पऱ्यो भने चाहिँ अझै राम्रो हुन्छ।
यहाँ 3000 पैसा छ।
थोपा थोपाले समुद्र बन्छ होला नि त, अब के गर्नु?
सानो कुरामै खुसी हुँदैछ।
अलिक यता ढल्काउ न त्यो पैसाको बुके चाहिँ।
पैसा
त्यो पनि देखाऊ।
पैसाको बुके दिएर फेरि पुलिस आउला नि तपाईँलाई।
आउँदैन।
आज के भयो भन्दै हुनुहुन्छ तपाईँको बुवाले? यहाँ हेर्नु न हौ, जिन्दगीको गोरेटोमा बुवा तपाईँको कान्छी छोरीलाई।
त्यो मारिदियो हौ, ओइ। क्यान्डल मारिदेऊ।
लागिरहेको तिमीले चाहिँ।
ल
ल केक काट्ने बुवा आउनु।
भने पनि थिएन नि त अनि।
अन्त अचानक काका मलाई त भर्खर थाहा हुँदैछ। मेरो काकाको फेरि हँसाइ नम्बर 1 छ।
त्यो
बुवा आउनु।
यसको धुवा।
यहाँ पनि यस्तै हुन्छ।
आशीर्वाद
फेन। खोइ सम्झना प्लिज यता अलिक फोकस। बुवा तपाईँको कान्छी छोरी बुढी भइसक्यो अब।
केटा पनि आइरहेको छु। ल टुङ्गुनु।
भयो भयो बुवा।
के अटो सोटो हुँदैन।
ओइ टाइम पनि हेरौँ न, टाइम टाइम टाइम। 12:01।
12:01। होइन तर स्प्रे त 12 बजी नै छर्दिएको नि फेरि।
विस त।
गर्दै मैले। ल। यो भयो, अब हेर्ने पालाले यहाँ यो।
आफ्नो आफ्नो पाला छ भ्लगरहरूको। फेरि टाउकोले छेलिदिएको हेर न एउटा।
म चाहिँ यहीँदेखि स्टार्ट गर्छु है। सो यहाँ मेरो चाहिँ यो दादाले बेलुकै हिजो एडभान्समा होइन यहाँ बर्थडे सरप्राइज पठाइदिनु भएको थियो। So unexpected, oh my god, म त यो पनि हो प्लस अनि यो फोटो, thank you. अनि यो डल, म चाहिँ डलहरू मलाई चाहिँ प्रायः जसो मनपर्छ नि त, अनि सो त्यही भएर। अनि केक पनि थियो, हिजै काटिहालेँ मैले, थोरै थोरै क्लिप लगाएको छु नि त, हेरिहाल्नु होला। अनि हेर्नु न, oh my god, oh my god. So अनि अब म चाहिँ मेरो छोरीहरू त्यहाँ हेर्नु न, हेलो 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 हेलो। अनि म चाहिँ अघि नै उठेर फ्रेस फ्रेस भएर घरहरू बेलुका यस्तो सरप्राइज थाप्दा थाप्दा यस्तो मैला थियो होइन, सो सर सर सफाइ गरेर चाहिँ पूजा गरेँ, अनि पूजा पनि गरेँ। सो त्यही हो आजको चाहिँ मेरो। अनि हेर्नु न बाहिर चाहिँ कस्तो पानीहरू परिरहेछ नि त, त्यो पानी मौसम आज के भन्छ बर्खा मासै हो, त्यही भएर पानी पर्छ। सो तब चाहिँ म हजुरहरूलाई के कस्तो लाग्छ हेरेर कमेन्ट गरिदिनु। अनि मैले चाहिँ के भन्छ सर्ट भिडियोहरू चाहिँ टिकटकमा पनि लगाइराखेको छु नि त, उता गएर पनि हेर्न सक्नुहुन्छ। मेरो टिकटक आइडी चाहिँ बिना लिम्बू 32 हो है। सो तपाईँहरूले पनि हेरेर चाहिँ हेर्न सक्नुहुन्छ मेरो सरप्राइज दिनुभएको, बेलुका राति साथीहरूले 12 बजी ठ्याक्कै दिनुभएको। बुढेसकाल भइयो, एक वर्ष बित्यो। सो त्यही हो। ल अब चाहिँ म ढिलो नगरी यस्तै यस्तै छ, अब ढिलो नगरी अहिले एकछिनमा भेटौँ है। अब यहाँ दुईजना चाहिँ स्कुल जान रेडी, खै चक्लेट एम। अब मैले हिजोसम्म सरप्राइज पाएँ, आज तिमीहरूको पालि। ओके, मम्मी र मेरो तर्फबाट तिमीहरूलाई ट्रिट सरप्राइज अहिले भन्दिनँ।
ओके। मम्मीले त मलाई यस्तो भन्नुभएको छ, अनि नि यस्तो भन्नुभएको छ मम्मीले मलाई, मेरो बर्थडे आएपछि कि जे माग्नु तर साइकल नमाग्नु अरे।
ए अँ, त्यसो भन्नुभयो?
टाइम हुँदैन अरे खेल्ने।
ए के हो तेरो लुगाहरू त नि मिल्या छैन त नि। मिठो टेस्टी। ल अब नानीहरूलाई पनि मैले एकलट बिहानको काम चिलिम गरेँ आजलाई। अनि अब निस्मा कलेजबाट आउँछ, अनि निस्मासँग जाने बजार। मेरो त साथीहरू पनि छोराछोरी नै भइसक्यो। अब निस्माको वेटिङमा छु है। सो यसरी नै दिनहरू बित्दैछ। नाम धेरै। ल अहिले भरे भेटौँ। हो सो अब चाहिँ म पूजातिर जान्छु, रेडी हुन्छु। ल म चाहिँ निस्मासँग जानु पऱ्यो भन्दै थिएँ, फेरि साथीहरू त्यही भएर जाउँ न त भनेर चाहिँ अब रेडी हुन्छु। अनि मैले अगाडि क्लिप पनि भनिसकेको छु, मेरो दिदी र मेरो चाहिँ सेम महिना सेम गते चाहिँ पर्छ बर्थडे। हाम्रो नमिलेको भनेको चाहिँ के भन्छ साल र बार नमिलेको हो। तर आज चाहिँ मेरो दिदीको बार पनि मिलेको छ, साल भइहाल्यो होइन, सबै सबै मिलेको छ आज चाहिँ मेरो दिदीको बुधबार अनि असार 24 गते। सो त्यही हो होइन, मिलेको छ। मेरो चाहिँ म चाहिँ बिहिबारको, मेरो चाहिँ मिलेको छैन। सो त्यसकै क्रममा भए पनि नानीहरूलाई चाहिँ आज म ट्रिट दिन्छु भनेर चाहिँ सम्झिरहेको थिएँ। भन्दा पनि अब जहिले अब एउटा विशेष दिनमा दिनुको मजै अर्को हुन्छ क्या, ट्रिट पनि होइन त। सो त्यही हो। अनि अब म चाहिँ जान आँटेको, त्यसकै क्रममा यता दाइ होटलमा काम गर्नुहुन्छ, उहाँलाई मैले अर्डर गरिसकेको छु, बनाइदिइराख्नु ल भनेर। अनि यो पनि भ्लग हेरेर याद, भ्लग हेर्ने मान्छेले पनि बाहिरको फुड पोइजनहरू धेरै नानीहरूलाई दिनु हुँदैन भन्ने तर म त्यति धेरै फुड पोइजनहरू त दिँदिनँ नि, कहिलेकाहीँ कहिलेकाहीँ मात्रै हो। सो त्यही हो, रेडी भइसकेको छ, अब म चाहिँ जान्छु। रेडी गर्ने साथीहरू पनि आउँदैछ, साथीहरूसँग जान्छु। ल अहिले भेटौँ। यहाँ मेरो साथी चाहिँ रेडी हुँदैछ है गाइज। अब अरू आउनु बाँकी छ, म पनि रेडी हुन्छु। यहाँ हेर न हौ, मेरो साथीहरूले यिनीहरूले मलाई हैरान पारिसक्यो।
मास्क
यो होइन, बाहिर हिँड्दाखेरि हावाले नाक कस्तो टाले, अहिले पनि कस्तो नाके बोलिरहेको छु।
यता भएर मास्क म भरे बाटोमा चुट्टाइदिन्छु।
हेर्न यस्तो छ, नचुट्टा है।
चुट्टाइदिन्छु म।
ओ प्लिज गाइज, होइन हैरानै पार्यो है चक्लेट चक्लेट।
अनि ह्याप्पी बर्थडे बिना
ऊ हेर न, आम्मामा
दिन्छ कि भनेको त आम पारेर खाइहाल हौ साथीलाई त।
त्यो त्यसै क्यामेरा। ओहो, आज त बजार बुधबारे पनि पो रहेछ त गाइज। म त यहीँ आएर मात्रै थाहा भयो भन्नु पनि कसरी। आज चाहिँ बजार पनि, यो चाहिँ हाम्रो बुद्ध शान्ति वडा नम्बर कति पर्छ? समथिङ 1 हो, 3 पर्छ यो बुधबारे।
3 हौ 3 किन?
ए यता जाउँ न यता।
पानीपुरी
यति बेला बजार छिरेको छैन, पानीपुरी कुरा गर्छौ यिनीहरू। हेर न,
ल कन्ती
मेरो दाई, मेरो दाई रिठे कहाँ गयो? रिठे कता हो रिठे? लु प्याक गरिदिनु न।
सूर्य मात्रै छ।
अर्कोचोटि happy birthday to you.
Thank you हजुर, thank you मेरो दिदी।
अब ड्यु ड्यु ड्यु
ओ प्लिज त्यो ह्याप्पी बर्थडे भनेर यो ड्यु।
बहिनी ड्यु झिक ड्यु बर्थडे गर्लको तर्फबाट ड्यु।
बजारमै दिन जाला जस्तो छ हौ आज। यहाँ सपिङ गरेर हाम्रो चाहिँ होइन, अनि साथीहरू आधी उता बसेको छ, अहिले हामी यता बसेको छौँ। यहाँ कति बेला घर पुग्ने? अब चाहिँ घर पुगेर मात्रै ओपन गर्छु। आज बजारको दिन पनि रहेछ। हामी चाहिँ घरमा आएर गलेर बसेको अवस्था होइन। मेरो साथीहरूले मलाई सबै तेरो सामानहरू बोकाएर होइन भन्दै यहाँ हेर्नु आधी सबै सामानहरू बोकाएर होइन भन्यो कि, त्यही भएर यहाँ गलेर बसिरहेछ केटीहरू। ल यता हेर न, यता हेर हेर न, यता यता।
मैले तँलाई देखाएन क्लब।
लु पिज्जा पिज्जा खाऊ, पिज्जा खाऊ। के खाने?
यहाँ फर्गट पासवर्ड गरेर हुन्छ क्या।
पहिला पिज्जा खाऊ। समयले आज ड्यु बिर्छ जस्तो।
ए हो, कस्तो मिठो हौ।
यता यता देखा।
बर्गर खाएपछि हल्का बिग।
दिसमा बसेको चिज यता हेर, हेर्नु न, यहाँ हेर्नु न हौ, यसलाई एकछिन काम के अराएको काम बिगारेर। म पनि उस्तै नि, तल के के गर्दा यत्रो कराईमा चाहिँ यत्रो थुक्पा लागेको छ, हेर्नु न डल्ला परेर। अब के गर्नु, छोराछोरीले काम बिगार्छ, अब सफार्नै पर्यो, मैले सफार्नु पर्यो, म पनि भन्नु पर्यो भन्नु पर्यो भन्दा भुसुक्कै भइहालेछु कि अब। हाँ, अदुवा लसुनहरू ऊ के लाए, पिन जिरा, ल अब त्यो पनि बिगार है, ओके त्यो पनि बिगार। हो my God, हेर्नु न म पनि के गर्दा गर्दा भुसुक्कै भएछु। गाइस गाह्रो छ हौ छोराछोरीको कमाइ खान, काम खान। यतिको त यो अब बनिएको छ, अब फेरि यस्तै बनाउनु पर्ने छ। यो छोराछोरीले बिगार्छ, सफा नै पर्यो। ल अब चाहिँ भरे एकैचोटि भरे ल यस्तै छ, नानीहरूसँग यसो इन्जोय गऱ्यौँ अनि अब त्यस्तै हो लाइफ भनेको। अब पिर व्यथा भन्छ नि, पिर व्यथा दिलमा मान्छे चिलमा भनेको जस्तै त्यही हो। सो अब भरे भेटौँ है। यहाँ चाहिँ मेरो भदैनी के खान आएको अरे बहिनी?
होइन मुनिले सबै चलाउँछ।
यता मुनि मुनि ध्यान कस्तो, मुनि के खान आएको अरे?
छिटो। के
त्यो मिक्सिङ गर्नुहुन्न मुन्नी।
नगर न हौ, त्यो बुइनीलाई छोड्दैन।
कत्रो Green colour.
यहाँ चाहिँ यता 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 बस मुनि, यहाँ
आलु अन्डा खानु, अन्डा खान लु।
मुनि यहाँ बस। ओ यता यता यहाँ बस, लु बस बस यहाँ मुनिलाई बस न सामुएल। यहाँ हेर्नु आजको स्पेसल मेरो भदैनीको। यता सामुएलले चाहिँ फेरि थुक्पा नखाने अरे, परिपरिको पो छ नि त हौ मेरो घरमा त। ल सामुएल सामरित
हामीले मुन्नीलाई सानो काँटाको चम्चा खुवाइदियो त।
यहाँ दिउँ, नखाउ ल तिमीहरू कि खाने? बोल्दैन त। अब राति उँधो चिसो खाएर नसुत भनेको बोल्दैन छोराछोरी। फुपूले बनाएको मिठो भयो।
यो थुक्पा पनि
ए आ आ छोडिदेऊ त्यो छोडिदेऊ, छोडिदेऊ आ गर। ओ सिसा बास। फुपूले बनाएको मिठो किन्नु हो
कस्तो मलाई त भुटेको अन्डा।
निसा। ओके प्लिज ल, त्यस्तो खाएर त्यस्तरी त्यो ढेसिने बानी छोड है।
ओ यो बोटुका मेरो होइन,
खान मन लाग्दैन भने अहिले दिन्छु नि म फेरि।
होला।
तेरो बहिनी चिसो नखाइ नसक्ने अरे। छोराछोरी पनि यस्तो छ, अघि के के खाएको थियो नि त, त्यही भएर ऊ खाउँ नगरी खाँदैछ। अब नदिउँ भने पनि नहुने, दिँदा पनि ऊ अलस तलस, के भन्नु र। यो खाने पानीको चाहिँ यहाँ जहिले म बिर्को लगाइरहेको छु, तर अँ यहाँ हुँदैन कि। यहाँ मेरो माइली दिदीले गिफ्ट ल्याइदिनु भएको छ, भरे खोल्छु। ओके
पानी हालिदिनु, चिसो पानी ल्याएन छोरी।
यहाँ नानी माम खाने
हिजो माथि घरको बाजेले ट्याक्सी।
पानी दिनु न मलाई पानी।
हो, तर मैले त आऊ पोख खायो नि, कुरी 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 पोख खाइस् है तैँले त। हेर बुइनीले धरी तँलाई त। यस्तै छ है हाम्रो चाहिँ फ्यामिली। तपाईँहरू कसरी मनाउनुहुन्छ? हाम्रो चाहिँ यहाँ सामुएल के हो तेरो पारा? हाँ
किन
यहाँ बर्थडे गिफ्ट आइसक्यो त मेरो त।
के हो? ए यो त हेरिसकेँ त मैले।
छोड्दै। Hello welcome welcome guys.
तिमी नान्टी डिउ नखाने?
Cake त हिजै खाएको होइन?
केक त छैन,
यहाँ पुनीहरूलाई पनि केक उयो दिउ देऊ दिउ।
डिउ त एकछिन त यो पानी थपेको छ।
यहाँ हेर्नु न साथी नपर्खिकन पो त।
हतार हतार पो खाँदो रहेछ त।
त्यही त
कस्तो भोक लाग्यो अनि त्यही पनि थुक्पा आज अब घरमा गएर बासी खानु।
ए भएको एकछिन पर्खिनु भन्नु पर्दैन।
डिउ भने होइन, अन्त
त्यही त।
नखाने अरे सन्ध्याले त।
खाने।
कति भयो पर्खेको?
हाँ?
हाँ दिउँदैन।
कति हुँदो रे अब पर्खिया पर्खिया दियो भने भात खाने आउँछन् होला।
अनि एक्सट्रिम भन्नुभयो त।
यहाँ ह्याभिङ पार्टी। अब काम छैन, तल जानुस् है हजुरहरू, खाना खाइसकियो। अब म कति साह्रो नि म त ललिता हो, हान न हौ कसै कसैलाई।
खानु नि चुप लागेर त।
बाँडफाँड गरेको हे देखाउँ है भनेको त। यो चाहिँ घरैबाट मासु लिएर आएको है, मासु लभर त होइन।
दिएन त मासु अनि।
ओइ मासुको भाइ दिइरहेको छु त।
ओके।
ए एउटा कुखुरा दिएर पनि मासु दिएन भन्छ, अब के गर्नु नि?
ल त्यही त हौ। ल ओके ओके
डान्स गरौँ न त अनि सुन्नु बिना।
ल अब तिमीहरू तल गएर बस्ने, हामी आमाहरू बस्ने है यहाँ। ओके
Disturb, no disturb.
No disturb. छोराछोरीलाई सबै खेदायौँ, अब भुँडी अगाडि त दिएको छौँ के त होइन।
खाइसकेछ यिनीहरूले?
अँ
बाई बाई लु निले बाई।
चस गाइस। अनि चिसो चिसो चस एभ्रीवान चस। मिठो छैन थुक्पा?
सानोतिर कराएर कराएर मार्नु आँट्यो त।
एउटा लाउँदै सुताउनु न।
मौकामा मात्रै हो यसरी भेला भएर खाने, जहिले तहिले आउँदैन। यता मेरो दिदी चाहिँ फेरि अघि ह्याप्स मिठो भए पनि नभए पनि गरम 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 खाएर चुपचाप छ।
मिठो छ नखाएर केटाकेटी हो, यस्तो चाहिँ खाइँदैन।
मिठो छैन मन त?
मेरो अन्डा मैले भने नि त not good but not bad, average छ क्या भनेर।
मिठो छ।
साँच्ची हेर्नु त यो मिठो छैन भन्नु त।
त्यो अब लाउँदा हुन्छ।
मैले अन्डै
सेरम लगा। त्यही रहेछ त।
ल अब चाहिँ यस्तै छ खाता, के भन्छ, खाता चाहिँ नबोल्नु ल, बोल्दा पनि हुनु त हुन्छ, तर यहाँ हेर्नु न हौ, मोबाइल राख्ने केही वातावरणै छैन क्या, त्यही भएर अहिले चाहिँ खाइसक्यो पनि अनि रुममा आइसक्यो पनि फ्रेस।
के हो साइकल?
यता चाहिँ यहाँ अब कहाँ जानलाई यति रेडी भयो कुन्नी।
एउटै उयो गर्नु कति फाइदा रहेछ।
अनि उठ न तिमी, यो मलाई देखाइदेऊ न।
त्यो र उयो भेस्ट मात्रै।
यो चाहिँ मेरो ललिता भाउजूले दिनुभएको, thank you.
वा ओइ कति राम्रो यो भेस्ट त, शीतल क्या।
साँच्चै
मलाई
अनि खै अर्को त्यति नै हो?
मलाई
त एकदम मन पर्यो।
मेरो छोरीले नि मलाई अस्ति नै दिएको थियो गिफ्ट।
फेरि भन
यो चाहिँ मेरो कान्छी छोरीले दिएको, अस्ति नै दिएको, बर्थडे आउनुभन्दा निकै बेर 9-10 दिन अगाडि नै दिएको थियो।
के के छ, के के छ भन्छु।
यहाँभित्र त केही छैन है, मेरो सामान आन्टीले यसरी राख्नु भनेर दिएको सामानहरू।
ए के पर्स?
मेरो छोरीहरूले पनि लिमिटको सामान मात्रै दिन्छ, चाहिने ठिक्क। अनि अब अगाडि अरू अरू आएको गिफ्ट त देखिहाल्नु भयो होइन। यो चाहिँ नि अब यो भित्र चाहिँ 5वटा रहेको छ। यो चाहिँ म शिशिर नुमा नुनिङलाई राखिदिएको हो। यो चाहिँ अब कसैले नछुनु है, कान खोलेर।
ल ल
यो त अब म लुकाइहाल्छु, यो मेरो
नछुने छुने चाहिँ पायो भने चाहिँ फेरि नछोड्ने नि।
छुनु त दिँदिनँ, सकेको होइन। अब म चाबी लाउँछु।
जस्ट जोक मात्रै नि फेरि नि।
मेरो छोराछोरीको इक्जाम सकेर अब आउँदैछ मौलिक, त्यही भएर यो तिमीहरूको लागि भ्लग त हेर्छौ हेर्छौ। डेरी मिल्क
हेर्नु त एउटै प्रोडक्ट युज गर्नु कति फाइदा रहेछ।
सिरम त सकेको रहेछ बिना दिदी।
अनि दुईजनाले एउटै प्रोडक्ट युज गरेपछि जहीँ जाँदा पनि जसकोमा पनि स्किन केयर चाहिँ जे होस् गर्नु पर्यो यतिको चाहिँ होइन।
जति नै स्किन केयर गरे, स्किन केयर गरे, अनुहार यही हो अनुहार।
त घाटा लाग्यो त हौ, अनि घाटा लाग्यो त तँलाई त। अनि हेर त
किन ए के
एउटै प्रोडक्ट युज गरेपछि यस्तो हुँदो रहेछ।
आमा र भाउजू हो नि त, त्यही भएर छोडिदिएको।
तर केही छैन होइन, तेरो पनि पालो आउँछ।
यस्तै
के भएर क्यामेराको एङ्गल मिलेन?
रुममा पनि आइपुग्यो होइन गाइज। अब चाहिँ भ्लग स्टप गर्छु ल, बिहानदेखिको ओपनिङ छ।
ओके बाई बाई गाइजहरू। अब म पनि एज लङ टाइमसम्म बिनाको भ्लगमा देखा पर्दिनँ, त्यही भएर हाम्रो बिनालाई सपोर्ट गरिदिनु होला, अनि के भन्छ के अरे लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला,
सब्सक्राइब।
माया गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। Bye bye, see you guys, see you after 3 years later.
अरे बाफरे,
अनि अहिले नै तोक्नु हुँदैन।
त्यो भनेको डे हो, बुझ्नु पऱ्यो नि त हामीले, त्यो भनेको डे हो, बुझ्नु पऱ्यो।
तोकिहाल्नुपर्छ क्या। खै उहिले न लाइटिङ कता गयो?
सो ल अब चाहिँ यस्तै यस्तै नै छ अब होइन। ल अब चाहिँ म मेरो भ्लग स्टप गर्छु है त। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई।